दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहरा शर्मा। समसामयिक चासो, चिन्तन र सरोकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामीले पूर्वीय वाङ्मय र हाम्रो संस्कृत भाषाको महत्त्व र महिमामा केन्द्रित रहेर संवाद गर्दैछौँ। काठमाडौँमा अहिले यो असार 12 देखि 16 सम्म अर्थात् यो जुनको 26 देखि 30 तारिकसम्म एउटा विश्व संस्कृत सम्मेलन चलिरहेको छ। अहिले हामी यो संवाद गरिरहेको बेलामा विश्व संस्कृत सम्मेलन काठमाडौँमा चलिरहेको छ। नेपाल, भारत, चीन, अमेरिका, अस्ट्रेलिया, पाकिस्तान, भुटान, बङ्गलादेश, त्यसैगरी इटली, युरोपका विभिन्न देश अनि विश्वविद्यालयका संस्कृत सम्बन्धी ज्ञाताहरू, विज्ञ ज्ञाता, प्रोफेसरहरू अनि अध्येताहरू, अनुसन्धानकर्ताहरूको एउटा ठुलो सम्मेलन काठमाडौँमा चलिरहेको छ। यो 19औं विश्व संस्कृत सम्मेलन जहाँ चाहिँ विश्वभरका झन्डै 400 भन्दा बढी, 800 भन्दा बढी को उपस्थितिमा यो सम्मेलन चलिरहेको छ र यो 5 दिनको सम्मेलनमा थुप्रै सत्रहरू सञ्चालन हुनेछन् र संस्कृत भाषा जो चाहिँ हामीले हाम्रो पूर्वीय दर्शनमा, हाम्रो सभ्यतामा यसलाई अब देव भाषाको रूपमा पनि हामीले त्यसलाई लिने गरेका छौँ, व्याख्या गरेका छौँ। सबै भाषाको जननी भाषाको रूपमा पनि संस्कृत भाषालाई लिने गरेका छौँ। सँगै एउटा हाम्रो यो पूर्वीय दर्शन, यसले हाम्रो चाहिँ वसुधैव कुटुम्बकम, यो विश्व मानवताको सन्देशको लागि पनि एउटा मूल सार बोकेको मूल भाषाको रूपमा पनि हामीले संस्कृत भाषालाई लिने गर्छौँ। यो भाषाको महत्ता अथवा यसलाई अझै विस्तार गर्नको लागि, यसका विभिन्न आयामहरूलाई अझ मजबुत बनाउनको लागि कसरी काम गर्न सकिन्छ र कसरी समन्वय गर्न सकिन्छ, विश्व समुदायलाई यसले कसरी जोड्न सक्छ भन्ने विषयमा यो विश्व संस्कृत सम्मेलन केन्द्रित छ र यो सम्मेलनले एउटा त्यस्तो एउटा घोषणापत्र जारी गर्नेछ जसले यसको प्रवर्धनको लागि निकै ठुलो भूमिका खेल्नेछ। यसै विश्व संस्कृत सम्मेलनका लागि भारतको वाराणसीबाट पाल्नुभएका एकजना अतिथि आज हामीसँग हुनुहुन्छ। सम्पूर्णानन्द विश्वविद्यालय यो विश्वविख्यात यो संस्कृत भाषासँग जोडिएको विश्वविख्यात विश्वविद्यालय हो। सम्पूर्णानन्द विश्वविद्यालय वाराणसीको तुलनात्मक धर्मदर्शन विभागका प्रमुख प्रोफेसर हरिप्रसाद अधिकारी आज हामीसँग हुनुहुन्छ। नागार्जुन शङ्कराचार्य दर्शन तुलनात्मक विश्लेषणमा उहाँले विद्यावारिधि गर्नुभएको। उहाँले चाहिँ थुप्रै मान पदवी, पुरस्कार, आभूषणहरू प्राप्त गर्नुभएको छ। उहाँका 11वटा कृति प्रकाशित छन्। दर्शन, संस्कृति, संस्कृत भाषा सम्बन्धी 11वटा कृति प्रकाशित छन्। विद्वत भूषण सम्मान 2022, त्यसै गरी मनीषी रत्न सम्मान, मनीषी परिषद काशी लगायत दर्जनौँ सम्मान तथा विभूषणबाट उहाँ विभूषित हुनुहुन्छ। अहिले पनि उहाँ चाहिँ अनलाइन मार्फत संस्कृत भाषा अध्यापनमा चाहिँ उहाँ सक्रिय हुनुहुन्छ। विश्वविद्यालयमा एउटा जिम्मेवारी रह्यो र अन्य समयमा पनि निःशुल्क रूपमा यो संस्कृत सेवामा उहाँ चाहिँ तत्पर हुनुहुन्छ। हरिप्रसाद अधिकारी, प्रोफेसर हरिप्रसाद अधिकारी आज हामीसँग हुनुहुन्छ। गुरुदेव, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार, धन्यवाद।
अब सन्दर्भ चाहिँ यो विश्व संस्कृत सम्मेलन केही छ होइन, तपाईँहरू भारतको वाराणसीबाट चाहिँ आउनुभयो। अझ मूलत तपाईँको उद्भव भनेको भुटान रह्यो होइन, भुटान अनि भुटानबाट अध्ययन गर्ने क्रममा भारतको वाराणसी र अध्ययनसँगै त्यहीँ प्राध्यापन जोडिएपछि फेरि त्यहीँ विस्तारीकरण भयो होइन।
हजुर हजुर
तर जरो भनेको भुटान नै हो, तर फेरि त्यो जरो आएर जोडिने भनेको नेपालै हो।
हजुर हजुर हजुर।
यो सम्मेलन कसरी चलिरहेको छ, यो सम्मेलनका खास मुख्य उद्देश्य अथवा ऊहरू के हुन्?
नमस्कार। र हजुर मार्फत सबै सुधी श्रोताहरूलाई पनि मेरो प्रणाम, दर्शकहरूलाई पनि प्रणाम गर्दै म संक्षिप्त रूपमा यो भन्न चाहन्छु। बीचबीचमा नेपाल आउने अवसर प्राप्त हुँदै गर्छ र काठमाडौँ पनि आउने गरिन्छ वर्षमा एक दुईपल्ट। तर यसपल्टको आगमन भने यो विश्व संस्कृत सम्मेलनको उद्देश्य लिएर भएको हो र यो विश्व संस्कृत सम्मेलनको तयारी एक वर्षदेखि नै यो काठमाडौँमा भइरहेको जानकारी हामीले पाएका थियौँ र हाम्रा साथीहरू डाक्टर काशीनाथ न्यौपाने आदि यो नेपाल संस्कृत विश्वविद्यालयका साथीहरू र यो विश्वको अन्य संस्थाहरू मिलेर यसको तयारीमा लागेका थिए र भारतको केन्द्रीय संस्कृत विश्वविद्यालय दिल्लीको पनि यसमा ठुलो योगदान छ र यसमा चाहिँ विभिन्न देशका 30-40 देशका विद्वानहरू जो संस्कृतका विद्वानहरू हुनुहुन्छ, साधकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसमा आएर चाहिँ विभिन्न विषयमा कार्यपत्र प्रस्तुत गर्ने, शोध लेखहरू प्रस्तुत गर्ने क्रम चलिरहेको छ र यो 5 दिने विश्व संस्कृत सम्मेलनमा लगभग 800 शोधपत्रहरू यसमा प्रस्तुत हुने जानकारी आएको छ र त्यसमा एक सत्रको अध्यक्षता गर्नको लागि मलाई यहाँबाट निमन्त्रण प्राप्त भएर म आएको हुँ र षड्दर्शन दर्शन विषयको जो एउटा सत्र छ त्यसको अध्यक्षताका लागि म आएको हुँ र यसमा चाहिँ विशेष गरेर दर्शन भए र विशेष गरेर आगम शास्त्र भयो र तन्त्र शास्त्र भयो र व्याकरण शास्त्र भए, त्यसका अनुसन्धानहरू भए अनि साहित्य भयो, अरू चतुष्षष्ठी कलाहरू जो संस्कृत भाषासँग जोडिएका हुन्छन्, अनि यो मठ मन्दिर आदि भए, यो 52 शक्तिपीठहरू जो हामीहरू भन्छौँ, जस्तै गुहेश्वरी आदि जो शक्तिपीठहरू, द्वादश ज्योतिर्लिङ्गहरू, यस्ता यस्ता जो प्रमुख केन्द्रहरूलाई पनि राखेर चाहिँ यस सम्मेलनमा विचार विमर्श चाहिँ भइरहेको छ। र विशेष कुरो चाहिँ के छ भने भारतका लगभग 10 जना कुलपतिहरू यसमा आउनु भएको छ।
संस्कृत विश्वविद्यालयका।
संस्कृत विश्वविद्यालयका उहाँ कुलपति भन्छौँ हामीले, यहाँ उपकुलपति भन्ने चलन रहेछ नेपालमा।
ओहो।
र नेपालमा पनि हाम्रो प्रज्ञा प्रतिष्ठानमा महामहिम राष्ट्रपतिज्यूको करकमल उहाँको बाहुलीबाट यसको उद्घाटन भएको हो 12 तारिकका दिन, 12 गतेका दिन। र त्यसमा नेपालका पनि सबै विश्वविद्यालयका उपकुलपतिहरू त्यसमा सम्मिलित हुनुहुन्थ्यो र भारतका 10 विश्वविद्यालयका संस्कृत विश्वविद्यालयका कुलपतिहरू उद्घाटनदेखि लिएर अहिलेसम्म हिजो बेलुकासम्म चाहिँ मैले सबैको दर्शन गरेँ भनेपछि लगातार रूपमा उहाँहरू यहाँ रहिरहनु भएको छ, काम गरिरहनु भएको छ। भनेपछि त्यसै नै यसको महत्त्व बहुत ठुलो भएर आएको छ। र यसको साथसाथै यस सायङ्काल चाहिँ प्रतिदिन सांस्कृतिक कार्यक्रम पनि यसमा भइराखेका छन् सुरुदेखि नै।
या।
र सांस्कृतिक कार्यक्रममा चाहिँ अब यो संस्कृत संस्कृति र परम्परालाई प्रतिध्वनित गर्ने खालका कार्यक्रमहरू, जस्तै अब अस्तिका दिन हामीले हेऱ्यौँ यो आगम शास्त्र र तन्त्र शास्त्रलाई लिएर एउटा चाहिँ सांस्कृतिक कार्यक्रम हामीले डिएभी कलेजको हलमा देख्न पायौँ। अत्यन्तै गम्भीर र अत्यन्तै मार्मिक र अत्यन्तै रोचक, जो देखाउन बहुत मुस्किल छ, त्यस्तो टिम चाहिँ कलकत्ताबाट संस्कृतका विद्वानको आएर त्यहाँ देखाइए।
ओहो
जो तन्त्रशास्त्रको जो साधना व्यक्तिहरूले गर्छन् त्यसको एउटा प्र्याक्टिकल रूपमा, एउटा चाहिँ कार्यक्रमको रूपमा, नृत्यको रूपमा र संवादको रूपमा त्यहाँ प्रस्तुत गरियो। र देख्नेहरू ती भारतका कुलपतिहरूले पनि भन्नुभयो कि यस्तो कार्यक्रम आजसम्म हामीहरूले देखिएको थिएन भन्ने कुरा आयो।
ओहो
अनि साथै अर्को कुरा एउटा म भन्न चाहन्छु, एउटा आफ्नो पनि एउटा यो भुटानमा यो शरीर उत्पन्न भएको भए पनि हाम्रा पुर्खा चाहिँ नेपालबाट गएका हुन्।
हो हो।
मेरा हजुरबा चाहिँ 5 थर नेपालबाट जानुभएको हो, चित्तोक गाउँबाट, र म चाहिँ भुटानमा जन्मिएर काशी गएको हुँ। भनेपछि नेपालसँग पनि हाम्रो एउटा सम्बन्ध छ, नाभि गाँसिएको छ।
नाभि गाँसिएको छ।
र आज फेरि यस सम्मेलनको माध्यमबाट चाहिँ लगभग 400 विद्वान त भारतबाटै यसमा आएको मैले देखेको छु, 400 जति।
400।
कुलपतिहरूका साथमा। भनेपछि ती विद्वानहरूले चाहिँ यो काठमाडौँको दृश्य, बाबा पशुपतिनाथको दर्शन, यो सहाराको दर्शन गरेर चाहिँ कृतकृत्य हुने अवसर प्राप्त गर्नुभएको छ। एउटा नेपालको एउटा गरिमा र यसको यो सौन्दर्य र यहाँको आतिथ्यलाई लिएर उहाँहरू फर्किँदै हुनुहुन्छ। भनेपछि यहाँको जो एउटा पर्यटनको काम, यो टुरिज्म बोर्डको काम, यो बिना कहे हैन, यो अनचाहे रूपमा नै यो एउटा सम्मेलनले यो एउटा सम्पन्न गरिदिएछ। किनभने यी कुलपतिहरू जो काठमाडौँबाट फर्किँदैछन्, यी 400 व्यक्तिहरू भारत फर्किँदैछन् भनेपछि त राम्रो छवि लिएर जाँदैछन् उनीहरू यहाँको एउटा वैभव देखेर। भनेपछि त यो नेपालको एउटा चाहिँ छटा चाहिँ यो भारत मात्रै नभएर एउटी बेलायतकी मेडमसँग हामी हिजो घुम्यौँ, उहाँ त्यो ऋषि सुनककी परामर्शदात्री समितिमा बस्ने चाहिँ एउटी मेडम हुनुहुँदो रहेछ।
वैभव देखेर। ओहो।
त्यो उहाँको के नाम हो, नृत्य पनि उहाँले प्रस्तुत गर्नुभएको थियो अस्ति सांस्कृतिक कार्यक्रममा। उहाँसँग हामी दिनभरि घुम्यौँ, बसन्तपुर इत्यादिको दर्शन गऱ्यौँ। भनेपछि उहाँ पनि धेरै प्रभावित हुनुहुन्थ्यो। भनेपछि बेलायतसम्म, अमेरिकासम्म, विदेशसम्म यो नेपालको एउटा प्रभाव पनि जाँदैछ। भनेपछि यो नेपाल चाहिँ यो मठ मन्दिरको देश रहेछ भनेर एउटा विदेशीले भनेको मैले हिजो सुने। उहाँले के भन्नु भने जहाँ गए पनि यहाँ त देवी देवताहरूको मन्दिर, मठ मन्दिर र कलाकृतिहरूले भरिभराउ यो बसन्तपुर, उता पाटन, उता भक्तपुर, यी सबै दर्शन गरेपछि त उहाँहरू त भन्नुभयो कलाकृतिले परिपूर्ण यो एउटा ऐतिहासिक देश रहेछ भन्ने एउटा चाहिँ एउटा सुन्दर छवि चाहिँ लिएर यो सम्मेलनको माध्यमबाट जाँदै हुनुहुन्छ।
देउता छ भक्तपुर।
र यो संस्कृत सम्मेलन भन्नेको मतलब एउटा भाषाको मात्रै सम्मेलन नभएर एउटा यो संस्कृतिको पनि सम्मेलन हो, एउटा यो सनातन परम्पराको पनि सम्मेलन हो र समस्त विश्वमा छरिएर बसेका ओंकार परिवार, ओंकार परिवार भन्नुको मतलब वैदिक, बौद्ध, जैन, सिख जति पनि हुनुहुन्छ यी सबैलाई जोड्ने चाहिँ एउटा सेतुको रूपमा यो संस्कृत सम्मेलन एउटा रहेको मैले पाएको छु र यसले एउटा राम्रो लकिर चाहिँ एउटा अगाडिको लागि बनाउनेछ। र यहाँ पनि यो यहाँको युजिसीले र नेपाल संस्कृत विश्वविद्यालयले पहिले त्यति यसको बारेमा चासो धेरै नराखेको, सुरु सुरुमा नबुझेर, तर पछाडि पछाडि चासो राख्दै लगेको र अहिले पछाडि आएर अलिकति आर्थिक मद्दत पनि यसमा चाहिँ के आएको भन्ने पनि सुन्दैछु। उद्घाटन पछाडि चाहिँ यहाँका व्यक्तिहरूले पनि धेरै यसको महत्त्व चाहिँ बल्ल बुझेर चाहिँ अब यसको महत्त्व अगाडि बढेको यो जानकारीमा आएको छ।
सर, तपाईँले चाहिँ हजुरले भन्नुभयो यो केवल भाषाको मात्रै सम्मेलन होइन, यो हाम्रो संस्कृतिको सम्मेलन हो, परम्परा, जीवन पद्धति, हाम्रो मूल्य मान्यता योसँग सँगै जोडिएर आउने कुराहरू हुन्, होइन?
भनेपछि हजुर
यसमा चाहिँ तपाईँले भन्नुभयो विश्वभर रहेका ओमकार परिवारका लागि त्यसलाई अझै एकत्रित र बलियो बनाउनको लागि यसले मद्दत गर्नेछ, होइन?
हजुर
सँगै यहाँ चाहिँ पश्चिमी सभ्यताका अध्येताहरूको पनि ठुलो सङ्ख्यामा हामीले त्यो अध्येताहरू देख्छौँ, होइन?
हजुर
अमेरिकी मुलुकहरूबाट, युरोपेली मुलुकबाट, चीनबाट समेत यहाँ उपस्थिति छ, अध्येता छ।
हो हो चीनबाट पनि छ।
उनीहरूले कसरी लिइरहेछन्? जस्तै यो भाषा मात्रै नभएर यो संस्कृतिसँग जोडिएको कुरा, हाम्रो सनातन परम्परासँग जोडिएको कुरा यहाँ हजुरले भन्नुभयो, त्यस्ता दुर्लभ भनौँ न नृत्यहरू, त्यस्ता साङ्ख्य दर्शनहरू, त्यस्ता दर्शनहरूको पनि हामी त्यहाँ प्रस्तुति भयो। त्यसलाई उनीहरूले कसरी लिइरहेछन्? यो भाषासँग जोडिएको यो कुरालाई चाहिँ उनीहरूले कसरी लिएका छन्?
यो बहुत राम्रो हजुरले प्रश्न राख्नुभयो। यो संस्कृतको ज्ञान र यो श्रीमद् भगवद् गीताको ज्ञान, यो तत्त्व प्राप्त गरिसकेपछि चाहे वो देशी होस् चाहे विदेशी होस्, त्यो हृदय भएको जो जीव छ, मनुष्य छ, विवेकशील प्राणी छ भने त्यसले प्रभावित नभइकन रहन सक्दैन।
सक्दैन।
पत्थर र कुनै नकारात्मक विचारले युक्त भएको व्यक्तिको कुरा अर्कै हो, हैन? तर जो एउटा सकारात्मक व्यक्ति छ र जिज्ञासु प्रवृत्तिको व्यक्ति छ भने त्यो चाहे देशी होस् चाहे विदेशी होस्, त्यो यदि गीता ज्ञानको सामु त्यो आयो र यो माम पश्यति सर्वत्र सर्वम च मयि पश्यति, गीताले के भन्छ, भगवानले के भन्नुहुन्छ भन्दा जसले सर्वत्र मलाई देख्छ र यो माम पश्यति मलाई देख्छ र ममा सबैलाई देख्छ र आफूमा समस्त संसारलाई देख्छ र समस्त संसारमा आफूलाई देख्छ।
विदेशी होस्, देख्छ,
हजुरमा म आफूलाई देख्छु र आफूमा म हजुरलाई देख्छु भनेपछि कुरो सकिएन, त्योभन्दा अगाडिको त केही कुरो रहेन।
रहेन,
यो तत्त्व चाहिँ यो संस्कृत साहित्यको निचोडले अन्तिममा गएर दिन्छ। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत, यो समस्त संसार चाहिँ ईश्वरद्वारा व्याप्त छ। त्यसकारणले मा गृध कस्य स्वित् धनम, यहाँ चाहिँ रागी भएर लोभी भएर लुट खसोट गर्ने प्रवृत्ति नराख्नु, यो कसैको होइन, यो सारा परमात्माको हो, परमात्मामय हो। कुर्वन्नेवेह कर्माणि जिजी विशेष समन सतम समा, कर्म गर्दै 100 वर्ष बाँच्ने इच्छा राख्नु र सबैको भलो गर्नु भन्ने यो मूल सन्देश दिन्छ। र यो सन्देश चाहिँ अब यो चाहे देशी होस् चाहे विदेशी होस्, उसले प्राप्त गरिसकेपछि म हजुरलाई एउटा भन्न चाहन्छु, पोल्यान्डको एउटा परिवार छ हाम्रो बनारसमा, त्यसरी नै बाबुले संस्कृत पढेर प्रभावित भएर उनले आफ्नी पत्नी छोरा छोरी सबैलाई ल्याएर पुरा संस्कृत पढाएर आज ती पुरा विद्वान भएर कतिजना त आफ्नो नागरिकता छोडेर काशीको नागरिकता भारतको नागरिकता लिएर घुमिरहेछन्, पुरा संस्कृतमा रमेका छन्।
विदेशी होस्, रमेका छन्,
इङ्ल्यान्डको त्यस्तै परिवार छ, मेरै शिष्यहरू छन् कतिजना। भनेपछि उनीहरू चाहिँ त्यो परमानन्दमा प्राप्त भएर त्यहाँ घुमिरहेका छन् संस्कृतको रस पाएर। एउटा गेटेको श्लोक छ, म भन्न चाहन्छु हजुरलाई, उसले के भन्छ संस्कृत पढेर भने, एउटा बिल्सन भन्ने विद्वानले भनेको हो कि नजाने विद्यते किम तत् माधुर्यम अत्र संस्कृते सर्वदैव समुन्मत्ता एन वैदेशिका वयम, कि यो संस्कृत भाषामा यो वेद, यो गीता, यो भागवत, यो महाभारत, यो संस्कृत साहित्यमा यस्तो कुन यस्तो तत्त्व रहेछ कि माधुर्य रहेछ, यसमा गुण रहेछ, यसमा आकर्षण रहेछ। एन वैदेशिका वयम, हामी विदेशीहरू पनि सर्वदैव समुन्मत्ता, हामी यसलाई पढेर चाहिँ उन्मत्त हुन्छौँ र भावुक हुन्छौँ र यसमा लोटपोट हुन्छौँ। विदेशी पनि यहाँका हामी कर्मकाण्ड गर्ने व्यक्ति यो मेरो हो भनेर चाहिँ संस्कृत पढ्ने, बाहुनको भाषा हो भनेर बाहुन संस्कृतमा लाग्ने भन्ने कुरा त अर्कै भयो नि त। तर ऊ त विदेशी, उसँग त केही कनेक्सनै छैन।
छैन,
तर हामी पनि यसमा चाहिँ जो यसरी लाग्दा रहेछौँ भनेपछि यसमा के रहेछ यस्तो कुरो भनेर एउटा विदेशीले प्रश्न चिन्ह राखेर चाहिँ यो श्लोक बनाएको। एकजना ग्रिफिथ भन्ने विद्वानले, हजुरलाई म इतिहासको कुरो भन्दैछु, संस्कृत पढेर प्रभावित भएर वेदको अनुवाद गरे उनले काशीमा बसेर, बनारसमा।
काशीमा,
वाल्मीकि रामायणको अनुवाद गरे र वाल्मीकि रामायण पढेर रामको जो एउटा आदर्श हो, भरतको जो आदर्श हो, त्यो देखेर ऊ यति प्रभावित भए र त्यसलाई उनले अङ्ग्रेजीमा अनुवाद गरिदिए। सम्पूर्णानन्दमा यो बनारसमा त्यसको एउटा स्मृति स्थल, एउटा त्यो उनले बसेको टेबल, ढुङ्गाको टेबल र कुर्सी त्यो आज पनि छ, सुरक्षित छ। त्यसमा श्लोक लेखेको छ उनले अन्तिममा गएर कि तमसा तटकोकिलेन यच्चरितम कूजित मूर्जितम हरेः तद इहैव निषीदता सुखम ग्रिफिथे नात्मगिराप्यगीयत। तमसा नदीको किनारमा वाल्मीकिजीले जो भगवान रामको जो चरित्र वर्णन गर्नुभयो, त्यो चरित्र आज ग्रिफिथले पनि, यस ग्रिफिथले पनि आफ्ना भाषामा पद्यानुवाद गरेर यो रामायण आज लेखिसक्यो भनेर चाहिँ त्यो ग्रिफिथले लेखेको छ।
आहा,
भनेपछि यो हजुरको जो प्रश्न थियो देशी विदेशी चाइनिज भन्ने, यो होइन, दिल त हाम्रो एउटै छ नि त, एउटा यो मानवको संवेदना छ, त्यहाँ चाहिँ सही कुरो पुगिसकेपछि त त्यसलाई त नछुने कुरै आएन।
हो हो, एउटै छ नि है। संवेदनाको भाषा हुँदैन।
संवेदनाको भाषा भएपछि त्यसलाई दिल छोइहाल्छ। यो हामीहरूले यसको प्रमाण प्राप्त गरेका छौँ। र एउटा अन्तिम प्रसङ्ग म जोड्न चाहन्छु। 2015मा म सिडनीमा गएको बेला एउटा गीताको प्रवचन राखेको थियो। त्यस प्रवचनमा चाहिँ अब हाम्रा नेपाली भारतीयहरूका साथमा विदेशीहरू पनि थिए र मांस भक्षणको विषयमा मैले अलिकति बोल्दै थिएँ। र मांस भक्षणको विषयमा मैले के भने भने कुनै प्राणीको हिंसा नगरिकन मांसको उत्पत्ति हुँदैन र प्राणीको हिंसा गर्नु कुनै पनि स्थितिमा राम्रो कुरा हुँदैन, त्यस कारणले यो मांस भक्षण गर्नुहुन्न। यो कुरो चाहिँ अनुवाद गरेर त्यो अङ्ग्रेजलाई हामीहरूले सुनाइयो, अङ्ग्रेजीमा सुनाइयो। त्यो एकजना अङ्ग्रेज बसिएको थियो अनि ऊ यति प्रभावित भयो यो कुरा सुनेर, ऊ खडा भएर के भन्यो भने म आजदेखि शाकाहारी बन्दछु भनेर त्यही कथाको बिचमा सिडनीमा भने उनले, आजदेखि म शाकाहारी बन्छु, यो कुराले मलाई छोयो, किनभने हिंसा नगरिकन मांस हुँदैन, यो पोइन्ट भयो।
हो, हुँदैन।
र यो मेरी पत्नी चाहिँ शाकाहारी हो पहिलेदेखि, उसले मलाई प्रेस गरिराखेकी थिए, तर आज मैले यो कुरा सुने र मैले आजदेखि छोडेँ।
बुझेँ।
र मैले त्यहाँ के भने भने नेपाली भारतीयहरूलाई लु हेर्नुहोस्, यो हामीहरूले अङ्ग्रेज भन्छौँ, विदेशी भन्छौँ, तर यिनीहरू जिज्ञासु हुन्छन्, उनीहरूले तुरन्त कुरा बुझ्छन् र मान्छन्, तर हामीहरूले मान्दैनौँ है। ए हामीहरूले पनि यस्तो मान्ने कुरो गर्नुपर्छ, संवेदनशील हुनुपर्छ, पङ्क्चुअल हुनुपर्छ। र कुनै पनि समयमा अमेरिकामा, अस्ट्रेलियामा मैले देखेँ, कुनै पनि कार्यक्रममा जहाँ अङ्ग्रेजहरूको उनीहरूको उपस्थिति छ भने 3 बजे त करेक्ट 3 बजे उनीहरू आइपुग्छन्। तर हाम्रो समाज के हुँदो रहेछ भने उहाँ पनि अलिकति 10-20 मिनट लेट गरिदिँदो रहेछ। भनेपछि यो हाम्रो कार्य संस्कृति हामीले आफै सुधार्नुपर्छ, होइन त?
एकदमै।
हजुर
त्यसैले यो कार्यक्रम यो एक हिसाबले यो पनि एउटा ठुलो अनुष्ठानै हो, हैन?
हजुर,
यो अनुष्ठानमा त्यसरी विभिन्न आयाममा केन्द्रित रहेर विमर्श भइरहेछ। संस्कृत भाषा एउटा प्राच्य भाषा, हामीले देव भाषा भन्छौँ, हैन? अनि सबै धेरै भाषाहरूको जननी भाषा पनि भन्छौँ। संस्कृत भाषा, संस्कृत वाङ्मय आफैमा यति धेरै विराट छ, ज्ञानको भण्डार हो भनेर भनिन्छ। तर त्यो भण्डारसम्म पुग्नको लागि भाषिक दुरूहता अथवा त्यो जटिलता एउटा अवरोध छ भनेर भनिन्छ। यसलाई चाहिँ अब त्यो सहजीकरण गर्नको लागि के गर्ने? आफैमा अब संस्कृत भाषाप्रतिको लगाव कमजोर हुने हो कि अथवा त्यो नयाँ पुस्ता यसप्रति आकर्षण नहुने हो कि भन्ने चिन्ता भइरहेको बेलामा त्यो ज्ञानको भण्डारसम्म पुग्नको लागि भाषाको माध्यमलाई सहज बनाउनको लागि के गर्ने? नयाँ पुस्ताले त्यो ज्ञानलाई, ज्ञानको अमृतलाई कसरी लिने?
बहुत राम्रो कुरा हजुरले गर्नुभयो। किनभने मनुष्यमा इच्छा पहिले हुनुपर्दो रहेछ, चाहे वो देशी होस् चाहे विदेशी होस्। र यो मेरो आफ्नो स्वयंको अनुभव छ, मैले लगभग 100-200 विदेशीलाई पनि आजसम्म शिक्षा दिइसकेँ संस्कृतको, भारत र नेपालका व्यक्तिहरूलाई पनि दिएँ। तर विदेशीहरूमा जो एउटा जिज्ञासुपना जो मैले प्राप्त गरेँ, बिल्कुल संस्कृत नजान्ने, हिन्दी नजान्ने, नेपाली नजान्नेलाई पनि 3 महिनामा संस्कृत जान्न सक्ने आफूले बनाइएको छ।
हो,
यो म यहाँ हात जोडेर नमस्कार गरेर सबैका सामने भन्न सक्छु, केही पट्ट नजान्ने, मात्र अङ्ग्रेजी मात्र जान्नेलाई पनि 3 महिनामा संस्कृत बोल्न थाल्न लगाइयो। तर हाम्रा मान्छेहरू जो जसका भाषामा चाहिँ 50% चाहिँ यो संस्कृतका शब्द पहिले नै घुसिराखेका छन् नेपालीमा, हिन्दीमा।
घुसिरहेछ,
अब हामीहरूका मान्छे चाहिँ सालभर पनि संस्कृत सिकाउन नसकिएको पनि उदाहरण छ। भनेपछि के भयो भने उसले चाहिँ सिक्न चाहन्छ र जिज्ञासा छ उसमा, एक एक शब्द चाहिँ उसले सोधेर चाहिँ त्यसमा चाहिँ पुरा लाग्यो, लिपिसहित सिकाएको 3 महिनामा त हजुरलाई उसलाई लिपि पनि थाहा थिएन।
चाहन्छ, थाहा थिएन।
लिपिको साथमा 3 महिनामा चाहिँ एकजना जर्जियाबाट चाहिँ प्रति वर्ष 2 महिनाको चाहिँ छुट्टी लिएर मसँग 3 वर्ष अमेरिकाबाट चाहिँ पढ्न आए।
हो,
प्रतिवर्ष 3 वर्ष लगातार आएपछि 3 वर्षमा 2-2 महिनामा गरेर पर्फेक्ट भयो, 6 महिनामा संस्कृत बोल्न थालेर गए मान्छे। एकजना अमेरिकाबाट इङ्ग्लिसको कोचिङ सिकाउन बनारसमा आएका रहेछन् व्यक्ति, युवकै व्यक्ति, हजुरकै उमेरको, उनलाई संस्कृत सिक्न इच्छा भएछ। अनि हाम्रो भाइस चान्सलरसँग गएर भेटेछन्, उनले गएर उनले मलाई देखाइदिए। अनि मैले उनलाई चाहिँ जो त्यो उनको 1 महिनाको पिरियडमा चाहिँ यता कोचिङ गर्ने उनले यता 1 महिनाको पिरियडमा चाहिँ लगभग लगभग संस्कृत आधा उधा सिकेर गयो। भनेपछि जिज्ञासा सबैभन्दा ठुलो कुरो हो।
कुरा
जान्न चाहेपछि मैले चाहिँ हजुरलाई एउटा गहिरो कुरो भन्छु भने यो तिब्बती, जसलाई हामीहरूले भोटे भन्छौँ, तिब्बती भन्छौँ, उनीहरू पनि अलिकति संस्कृतबाट टाढै हुन् नि त खासमा त।
भन्छौँ।
मैले त्यो तिब्बतीहरूलाई पनि पढाएको, तर तिनीहरूले पनि बहुत छिटो चाहिँ जो संस्कृतको ज्ञान गरे। भनेपछि सबैभन्दा पहिले ठुलो कुरो हामीहरूलाई जिज्ञासा चाहियो। संस्कृत सिक्छु भन्ने जिज्ञासु व्यक्ति हामीसँग आउँछ भने चाहे त्यो अनलाइन आओस् चाहे अफलाइन आओस्, 3 महिनाको म त्यसलाई गारन्टी दिन्छु र सामान्य बोलचालको काम चाहिँ उसलाई प्रतिदिन 2 घन्टा सिकाएर चाहिँ 3 महिनामा गराइन्छ। त्यहाँदेखि अगाडि गहिरो ज्ञान गर्दै जाने क्रम त अब आजीवन चल्छ।
छँदैछ छँदैछ। हाम्रो यो ज्ञान परम्परा, हाम्रो यो वैभव भनौँ न, यति धेरै बृहत छ। यसै सन्दर्भमा म चाहिँ तपाईँलाई के जोड्न चाहन्छु भने, जस्तै तपाईँ अहिले वाराणसीबाट सम्पूर्णानन्द विश्वविद्यालयबाट भए पनि जरो भुटान हो होइन, भुटानबाट त्यहाँबाट एक हिसाबले जबरजस्ती निर्वासित गराइएको एउटा फरक प्रसङ्ग छ, छुट्टै छ। यसै सन्दर्भमा अमेरिकाको ओहायोमा यो जुलाईको 16 देखि 23 तारिकमा एउटा अनुष्ठान हुँदैछ र त्यो अनुष्ठानमा पनि तपाईँ जाँदै हुनुहुन्छ होइन। यस्ता अनुष्ठानहरूले हामीलाई जोड्न कसरी काम गर्छ र त्यो अनुष्ठानको खास ध्येय के हो? हामी अन्तिममा छौँ।
हजुर हजुर, एकदम राम्रो। अब भुटानमा जन्मिएर यो वाराणसीमा बस्ने अवसर प्राप्त गरियो र त्यहाँ अध्ययन समाप्त गरेर फेरि भुटान फर्किने इच्छा राख्दा राख्दै बाबा विश्वनाथजीको कृपाले र त्यहाँका विद्वानहरूको आशीर्वादले ती जहाँ पढाइएको थियो ती सेवा गर्ने अवसर प्राप्त गरियो र आज सेवानिवृत्तिको कगारमा पुगिएको छ। र हजुरको जो प्रसङ्ग छ अमेरिकाको, र त्यो दुर्भाग्यवश भुटानमा बिचमा त्यस्तो घटना घट्यो र त्यहाँबाट धेरै हाम्रा नेपाली दाजुभाइहरू, कतिजना अनेपाली पनि त्यस चपेटमा परेर चाहिँ निर्वासित हुनु पर्यो र आज पनि त्यहाँ 2-3 लाख नेपालीहरू हुनुहुन्छ र आजको स्थिति धेरै सुध्रिएको छ, धेरै राम्रो छ भन्ने सुनिँदैछ। यति बेला वर्तमान राजाको कार्यकालमा अब त्यो समय चक्रको परिवर्तनले गर्दाखेरि अहिले अब सकुशल रूपमा उनीहरू गर्दैछन्, तर पहिलाको घटना बडो दुर्भाग्यपूर्णको थियो र त्यस्ता अवस्थामा पनि ती भुटानी लगभग 1 लाख व्यक्तिहरूले निर्वासित भएर जिउनु पर्यो।
थियो
तर त्यो एउटा धर्मो रक्षति रक्षिता भन्ने चाहिँ प्र्याक्टिकल चाहिँ मैले यो भुटानी शरणार्थीमा देखेको छु। यो मैले ठोकेर भन्न सक्छु, हजुरले पनि योहरूलाई याद राख्नुहोस्। धर्मो रक्षति रक्षिता, रक्षा गरेको धर्मले रक्षा गर्छ भनेपछि यो प्रत्यक्ष उदाहरण भुटानी शरणार्थी भनेर हामीहरूले बुकमा लेखिदिए हुन्छ, यसमा केही फरक पर्दैन।
गर्छ कसरी
कसरी भन्दाखेरि यी लथालिङ्ग भएर 1 लाख भुटानीहरू चाहिँ भुटानबाट भगाइए। आफ्नो संस्कृति र धर्म र भाषाको लागि उहाँ अलिकति माग उठाउँदाखेरि लड्दाखेरि भगाइएका हुन् र नेपालको माइधारको बगरमा आएर चाहिँ झापाको बगरमा, मोरङको बगरमा आएर लथालिङ्गे अवस्थामा चाहिँ 15-20 वर्ष उनीहरूले गुजारे। यदि उनीहरूका पछाडि त्यो धर्म थिएन र संस्कृति र परम्परा थिएन र त्यसप्रति दृढ आस्था थिएन भने ती लथालिङ्ग भएर ती अरू अरू शरणार्थी, रोहिङ्ग्या शरणार्थी र के के शरणार्थी जस्तै लथालिङ्ग भएर चाहिँ बितिसक्थे, हराइसक्थे।
भने
तर त्यो धर्मले तिनीहरूलाई जोडेर राख्यो, ती जोडिएर एक ढिको भएर ती भुटानी 1 लाख हाम्रो झापामा बसे भगवानको कृपाले। आज विदेशमा चाहिँ अस्ट्रेलियामा, अमेरिकामा बेलायतमा, अनेक देशमा छरिएका छन्। त्यो धर्मले आज पनि उनीहरूलाई रक्षा गरिराखेको छ। ग्लोबल भुटानी हिन्दू अर्गनाइजेसनको माध्यमले अमेरिकामा बाँचेका छन्। वैदिक परिषद अस्ट्रेलिया भनेर उहाँ चलाइराखेका छन् र त्यो धर्म परम्परा संस्कृतिको माध्यमबाट उनीहरू एक भएर आज पनि चाहिँ तपाईँको लगभग लगभग अलिअलि त अब यताउति धर्मान्तरणमा लागिहाल्छन्, स्वाभाविक हो त्यो। हामी नेपालभित्र पनि धर्मान्तरण भइराखेको छ, भुटानभित्र भइराखेको छ भनेदेखि उहाँ नहुने कुरा भएन। तथापि यो जग बलियो थिएन भने आज यिनीहरू सबै चाहिँ जो धर्मान्तरित भएर चाहिँ समाप्त भइसक्थे। तर पनि हाम्रा 80-90% हाम्रा ती भुटानी नेपाली दाजुभाइहरू सुरक्षित बसेर चाहिँ आफ्नो धर्म परम्परा चलाइराखेका छन्, कर्मकाण्ड गरिराखेका छन्, यज्ञ याग आदि गरिराखेका छन्, भागवत कथा पुराण व्रतबन्ध षोडश संस्कार गरिराखेका छन्। भनेपछि यो धर्मको छत्र छायाले नै बाँचेका हुन्।
ओहायोको अनुष्ठान पनि त्यसैको एउटा
ओहायोको अनुष्ठान यसैको एउटा समष्टि ठुलो रूप हो। साना साना व्यष्टि रूपमा कुना कानामा धेरै भइराखेका छन्। सबैभन्दा पहिला हजुरलाई स्मरण छ होला, त्यति बेला त निकै उम्र कम थियो होला, यो 91 को कुरा हो। माईधारमा, माईमा कोटी होममा यज्ञ भएको थियो। भुटानी शरणार्थी आएर विपन्नावस्थामा त्यति बेला ठुलो यज्ञ गरेर चाहिँ जोडिएका थिए माईको कोटी होममा। त्यति बेला यो शरीर पनि आएको थियो।
थियो।
र आज यो विकसित रूपमा चाहिँ अमेरिकामा समष्टि रूपमा त्यो ओहायोमा हजुरको अस्ट्रेलियाका पनि आउँदैछन्, नेदरल्यान्डका पनि आउँदैछन्, कनाडाका पनि आउँदैछन् र वैश्विक रूपमा भारतबाट नेपालबाट भेला भएर चाहिँ त्यहाँ यज्ञ हुँदैछ। र यसले चाहिँ यो यज्ञको माध्यमबाट यज्ञेन यज्ञम अयजन्त देवा, व्यष्टिदेखि समष्टिसम्म सम्बन्ध राख्ने कुरा नै यज्ञ हो।
धर्मौ रक्षति रक्षित।
रक्षितः। ल, बहुत धन्यवाद,
गुरुदेव, एकदमै आज बडो महत्त्वपूर्ण विषयमा विश्व संस्कृत सम्मेलन नेपालमा हुनु आफैमा एउटा गौरवको कुरा, त्यसै सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। तपाईँको यहाँको बसाइ सुखद रहोस्। यो समय उपलब्ध गराइदिनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र आभार।
बहुत बहुत धन्यवाद, बहुत बहुत धन्यवाद।
हस् हस्।
नमस्ते, नमो नमः।
दर्शकवृन्द, यति बेला काठमाडौँमा विश्व संस्कृत सम्मेलन सञ्चालन भइरहेको छ र विश्वका थुप्रै देशहरूबाट सयौँ अध्येता विज्ञहरूको उपस्थितिमा त्यो सम्मेलन चलिरहेको छ। यसै सन्दर्भमा भारतको वाराणसी सम्पूर्णानन्द विश्वविद्यालयबाट आउनुभएका प्रोफेसर हरिप्रसाद अधिकारी आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी ओन हेर्दै गर्नुहोला। नमस्कार।